बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने नवलपुरको मध्यबिन्दु नगरपालिका 7 चोरमारा स्थित गिरुबारी खोलाको पुल आज राति भाँचिँदा अहिले बुटोल नारायण सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। सामान बोकेको ट्रक पुल पार गर्ने क्रममा भाँचिएको र त्यसैगरी अहिले ट्रक रहेको स्थानको केही तल पुल दबिएको छ भने साथै पुलको दायाँ बायाँ समेत चर्किएको अवस्था छ। अब ट्रक हटाइसकेपछि मात्रै पुल माथिबाट सवारी सञ्चालन गर्न सकिने नसकिने यकिन हुने भन्ने कुरा जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख जनकराज भण्डारीले बताउनु भएको अवस्था छ। अब यो पुललाई यदि चर्केको ठाउँमा सामान्य मर्मत गरेर सञ्चालनमा ल्याउन सके राम्रै हो, तर यदि नसकेको खण्डमा अब नयाँ पुल पनि अहिले बनेको अवस्था छैन र त्यसैगरी अहिले नयाँ पुलको अवस्था कस्तो छ र यो बर्सातको समयभन्दा अगाडि यो नयाँ पुल सञ्चालनमा ल्याउन सकिन्छ या सकिँदैन हामी हजुरलाई जानकारी दिनेछौँ। तर जुन किसिमको यो अहिले यो घटना भएको छ, यो घटना हुनुभन्दा अगाडि यो घटना हुनुको कारण हामी स्थानीय बासिन्दाले जुन किसिमको रेकर्ड गरेको थियो उक्त रेकर्ड हामी हजुरलाई देखाउन चाहे, सुनाउन चाहे।
ल अहिले हेर्दा हेर्दा यहाँ चोरमारा बजारमा यहाँ गाडी जाम भयो। अब यो गाडी यहाँ पुलको मुखमा एउटा गाडी यो बस चाहिँ यहाँ बीच बाटोमै चाहिँ आएर तेर्सियो। अब यो गाडी बिग्रियो। यहाँ एउटा बस लामो बस आयो, यो बस छिरेको छैन, अर्को साइडबाट अलिअलि गाडी छिरेको छ। एउटा बस उताबाट यो यत्रो लामो लाइन छोडेर यहाँ बीचमा आएर तेर्सियो एउटा, फेरि अहिले ब्याक गरेर लिएर गएको छ। अब यो ट्रकहरू यहाँ यताबाट लाइन भयो। अब यो बस किन आउनु पर्थ्यो, बस यो धेरै बाटो हुन्छन् बसहरू पनि। अब यहाँ बस आएर यहाँ तेर्सियो। अब यो गाडी जाम छ, अब यो कति बेला खुल्ने हो थाहा छैन। यो बस अब न पछाडि न अगाडि भएर बस्यो यहाँ, यसरी जाम भएको छ है। मैले जानकारी गराएँ, खुल्न खुल्छ है, यो सुस्त सुस्त खुले। अब यो बस के भएको थाहा छैन। यो पूर्वतिरबाट आएको बस चाहिँ अब के भयो, बीचमा एकदम ठडिएर बस्यो। अब यो भएको के हो, अब के बिग्रिया हो, कसरी हो, यो सुस्त सुस्त अर्को साइडबाट अर्को बस चाहिँ छिर्दैछ। अब यसरी यो छिराएको अवस्था छ, पुलभरि गाडी छ। भर्खर उता अब पश्चिमतिरबाट बुटोलतिरबाट गाडी आउँदैछ, गाडीहरू पुलभरि छ। अब यता पूर्वतिरको लाइन पनि यो पुरै चाहिँ यो भरिसक्यो। अब यो माथिसम्म भर्खरै हो यो 8 बजे, अहिले साँझ 8 बजेको यो अन्तरमा हो यो। अब यो कति माथिसम्म जाने हो, कति लामो लाइन हुने हो, यो कहिलेसम्म हुने हो, यो थाहा छैन। यो ल म यो मध्यबिन्दु 7 नम्बर चोरमाराबाट बोलिरहेको छु। आज यहाँ गाडी जाम भएको छ। अहिले भर्खरै यहाँ गाडी एउटा यो बस बिग्रियो, बस बिग्रेर गाडी जाम भयो। यो मैले अघिल्लोचोटि पनि एउटा भिडियो बनाएको थिएँ, अहिले फेरि भिडियो बनाएँ। अब यो पुल यहाँ गाडी जाम भएर अनि उता बुटोलतिरबाट आउँदा उता पुलमा धेरै गाडी भएर पुल पनि भाँचिएको अवस्था भयो। पुल भाँचिसकेको छ, अब गाडी चल्ने अवस्था छैन। अब सायद अहिले डडङ्ग गरेको थियो, मेरै अगाडि डडङ्ग गरेको, डडङ्ग गर्दा गर्दा पुल भाँचियो। मैले सुन्दा सुन्दै चाहिँ भाँचियो। अब यो पुल अब यो बन्ने अवस्था छैन। अब यो बाटो यहाँ अर्को पुल बनेको छैन। अब यो कतैबाट डाइभर्सन पनि छैन अहिलेलाई। अब यो अहिले अलि बढी नै जाम होला जस्तो भयो। अब आज रातिलाई चाहिँ कहीँ अब मेरो फेसबुक मार्फत कसैले चाहिँ हेर्नु भएको छ भने नहिँडिदिनु होला, पुल भाँचिसकेको छ, चोरमाराको पुल भाँचियो। हस्, धन्यवाद।
ताजा अपडेट हाम्रो चाहिँ यहाँको चोरमाराको पुल चाहिँ दबिएको अवस्था। नेपाल गयो, पालै पालो गरेर सबै।
पुल भाँचियो है चोरमाराको।
अब पूर्व पश्चिम राजमार्ग अवरुद्ध भइरहेको छ। अब भोलि चाहिँ डाइभर्सनको लागि प्रहरी चौकी चोरमाराले केही अप्सन ल्याउँछ होला है।
ल बाटो हेर्नु है, चर्किएको छ है।
टुटेको टुटेको नि।
टुट्यो है यहाँबाट चाहिँ चोरमाराको बाटो।
हामी त्यही गोर्खै ठिक छ। कानुन के हो भलकै हामी।
केही क्लिपहरू हेरिसकेपछि पक्कै पनि हजुरले अनुमान लगाइसक्नुभयो होला यो पुल भाँचिनुको प्रमुख कारण भनेको बस बिग्रिएको र बस बिग्रिसकेपछि सवारी साधनको निकै नै लामो जाम भएको र पुलमा धेरै सवारी साधन भइसकेपछि जहाँनिर यो लोड भएको ट्रक रहेको छ उक्त ट्रक भएको ठाउँमा चाहिँ दबिएको र त्यसै गरी चर्किएको भन्ने कुरा रह्यो। र अहिले भने यो पुल भाँचिसकेपछि सवारी साधन भने पूर्ण रूपमा अवरुद्ध गरेको छ र अब भोलि यसलाई चाहिँ तपाईँको निरीक्षण गरिसकेपछि मात्रै अब सानो सवारी साधन आउन जान मिल्ने नमिल्ने अथवा यसलाई मर्मत गरेर सञ्चालनमा ल्याउन सकिने नसकिने यो सबै कुरा चाहिँ अब भोलिको दिनमा थाहा हुने कुरा भयो। तर अब यदि यो पुल कदम कदाचित सुचारूमा ल्याउन नसकिने भए अब अस्थायी रूपमा अहिलेलाई डाइभर्सन राखेर सञ्चालनमा ल्याउन सकिएला। तर वर्षातको समयमा अब आउने असार साउनमा खोला बढेर बाढी आउने हुँदा जसरी भए पनि नयाँ पुल अथवा पुरानो पुल मर्मत गरेर हुन्छ अथवा नयाँ पुल निर्माण सम्पन्न गरेर हुन्छ, सवारी साधनको लागि सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। तर अहिले यो पुलको अवस्था कस्तो छ त नयाँ भन्दै गर्दा नयाँ पुलमा जम्मा 6वटा स्पान रहेको छ र 6वटा स्पानमा अहिले 3वटा स्पानमा भने गडर राखिएको छ र 3वटा स्पानमा भने गडर राख्न बाँकी रहेको छ। र 3वटा स्पानमा जहाँ गडर राखिएको छ प्रत्येक स्पानमा 5-5वटा गडर हुनुपर्नेमा एउटा स्पानमा भने 4वटा मात्रै रहेको छ। भनिसकेपछि यो 3वटा स्पानमा 15वटा गडर हुनुपर्नेमा 14वटा मात्रै राखिएको छ। अब एउटा राख्न बाँकी रहेको छ र त्यसै गरी बाँकी 3वटा स्पानमा पनि 15वटा गडर राख्न बाँकी रहेको छ। भनिसकेपछि अब टोटल गडर भनेको 16वटा राख्न बाँकी रहेको छ र 16वटा गडर भने अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ, जुन चाहिँ यो पुलभन्दा थोरै 300 मिटर अगाडि सम्पन्न भइसकेको छ। हामी हजुरलाई एकैछिनपछि देखाउनेछौँ उक्त ठाउँमा गएर पनि। अब गडर निर्माण सम्पन्न भएर पनि यो पुलमा किन राखिएन भन्दै गर्दा अहिले योभन्दा अगाडि नै हजुरलाई थाहा भएकै कुरा हो, विनय पुलको पुल भाँचिसकेपछि अहिले सबै पुलको कामदार स्रोत साधन भने अहिले विनय पुलमा केन्द्रित गरिएको अवस्था छ। यो वर्षातको समयभन्दा अगाडि विनय पुललाई जसरी भए पनि सञ्चालनमा ल्याउने गरी अहिले उक्त ठाउँमा धमाधम काम भएको अवस्था छ। विनय पुलको मैले केही दिन अगाडि मात्रै हजुरसम्म चाहिँ अपडेट भिडियो राखेको छु। अहिले उक्त ठाउँमा भने 8वटा स्पान मध्येमा 4वटा स्पानमा भने ढलान भइसकेको छ र त्यसै गरी अब बाँकी 4वटामा भने धमाधम अहिले सटिङ गर्ने कामहरू भइरहेको छ र त्यसै गरी केही ठाउँमा भने अहिले गडरहरूले एक आपसमा जोड्ने काम पनि भएको छ र अबको केही दिनमा नै अब उक्त ठाउँको एउटा स्पान भने ढलान हुने सङ्केत देखेको छ र यो वर्षातको समयभन्दा अगाडि सायद विनय पुल सञ्चालनमा आउँछ जस्तो मलाई लाग्छ। तर यस ठाउँमा भने दुई गुणा रात चौगुना गरेर सायदै जादु भयो भने मात्रै सञ्चालनमा आउँछ जस्तो मलाई लाग्छ, किनभने यस ठाउँमा अब 16वटा गडर राख्न बाँकी रहेको छ। 16वटा गडर राख्नको लागि लगभग 4 दिन जति लाग्ने देखिएको छ र त्यसै गरी अहिले यस ठाउँमा कुनै पनि गडरहरू एक आपसमा नजोडेको हुँदा यो सबै गडर जोड्नको लागि पनि लगभग एक हप्ता लाग्ने देखिएको छ। र त्यसै गरी एउटा ढलान गर्नको लागि, एउटा स्पान ढलान गर्नको लागि जुन किसिमको तयारी हुन्छ, तयारी भने एउटा स्पानको लागि लगभग एक हप्ता जति लागेको अवस्था छ। र त्यसै गरी जुन किसिमको स्पान छ, एउटा स्पान ढलान गर्नको लागि एक दिनमा गर्नुपर्ने हुन्छ भने त्यसै गरी अब 6वटा स्पान गर्नको लागि ढलान गर्नको लागि 6 दिन लाग्ने भयो। यो सबै गर्दा लगभग थोरैमा पनि 2 महिना लाग्ने देखिएको छ। र अहिले सबै कामदार तथा स्रोत साधन भने विनय पुलमा केन्द्रित भएको कारणले गर्दाखेरि यो गिरुबारी खोलाको पुलमा भने अब छुट्टै स्रोत साधन र कामदारहरू लिएर आउनु पर्ने देखिएको छ। र यदि यसो भएको खण्डमा सायदै यो वर्षाको समयभन्दा अगाडि नयाँ पुल सञ्चालनमा ल्याउन सकिएला, नत्र भए बुटोल नाड सडक खण्ड पूर्ण रूपमा अवरुद्ध हुनेछ यो बर्सातको समयमा। र अहिले हामी हजुरलाई अब जुन चाहिँ पुलदेखि कति टाढा छ त यो गर्डर हामी हजुरलाई देखाउनेछौँ, जुन चाहिँ 16वटा गर्डर चाहिँ अब निर्माण भएको अवस्था छ। र त्यसै गरी अहिले जुन हिसाबले पुलहरू एक एक गरी भाँचिएको अवस्था छ बुटोल लाड सडक खण्डमा, अब जुन जुन पुलहरूको पुरानो पुलहरूको साथमा नयाँ पुल निर्माण सम्पन्न भएको छैन उक्त ठाउँको पुरानो पुलमा भने अब सुरक्षाकर्मीहरू राखेर निगरानी गर्नुपर्ने देखिएको अवस्था छ। र त्यसै गरी मालवाहक ट्रक तथा कन्टेनर तथा टेलरहरूलाई भने जबसम्म नयाँ पुल निर्माण सम्पन्न भएर सकिँदैन तबसम्म भने जुन हिसाबले मापदण्डभित्र भएको भार वहन क्षमता भन्दा यो नयाँ पुल जबसम्म बनिँदैन तबसम्मको लागि भने यो भार वहन क्षमता घटाएर ढुवानी पो गर्ने हो कि। र त्यसै गरी म विशेष गरेर सवारी साधनको चालकलाई अनुरोध पनि गर्न चाहन्छु, यदि हजुर जाममा बस्नु परेको बेलामा यदि हजुर पुल वरिपरि भएको खण्डमा भने पुलमाथि सवारी साधनहरू नराखिदिनु होला। र त्यसै गरी जाम खुलेको बेलामा पनि पुलमा एकसाथ धेरै सवारी साधनहरू चाहिँ नगुडाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अहिले बुटोल नाड सडक खण्ड निर्माणाधीन अवस्थामा रहेको र विशेष गरेर अहिले दाउन्ने क्षेत्रमा पानी परेको खण्डमा हिलो र चिप्लो हुने हुँदा धेरै सवारी साधन चिप्लिने, फस्ने र जाममा बस्न पर्ने हुँदा अति आवश्यक परेको खण्डमा मात्रै यात्रामा निस्किनु होला। र त्यसै गरी यात्रामा निस्किँदा पनि बाटोको अवस्था हेरेर बुझेर मात्रै यात्रा गर्नुहोला भन्दै अब भने हामी आजको भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दै योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ बुटोल नाड सडक खण्ड पश्चिम खण्डको भुमई चोकदेखि सुनौल बजारसम्मको सडक खण्डको अवस्था जस्ताको तस्तै राखेको छु। उक्त सडक खण्डमा अहिले कुन लेनमा कति मिटर पिच भयो, कति मिटर पिच हुन बाँकी रहेको छ, यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।